अमेरिकाका प्रेसिडेन्ट डाक्टर केशब पौडेललाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा अतिथिको आसनमा रहनुभएका अतिथिगणहरू, क्यानाडा एनआरएन र विभिन्न अर्गनाइजेसनका पदाधिकारी तथा सम्पूर्ण उपस्थित एनआरएन दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् अभिवादन। तपाईहरूको छिमेकी राज्य, छिमेकी देश अमेरिकाको एनआरएनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मलाई आज अत्यन्त खुसी लागेको छ। छिमेकी देशमा भएर पनि धेरै कार्यक्रमहरूमा तपाईहरूको आतिथ्यता र इन्भिटेसन पाउँदा पाउँदै पनि आजसम्म अपर्च्युनिटी मिलेको थिएन र तपाईहरूले जुन किसिमको आतिथ्य गर्नुभयो, जुन किसिमको आमन्त्रण गर्नुभयो र जुन किसिमको सौहार्दता देखाउनुभयो, यसका लागि सम्पूर्ण क्यानाडावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र एनआरएन क्यानाडालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्त गौरव महसुस भइरहेको छ। आज हामी एनआरएनका माध्यमबाट आफ्नो मातृभूमिमा के गर्न सकिन्छ, कसरी हाम्रो मातृभूमिलाई हामीले समुन्नत देशको रूपमा उभ्याउन सकिन्छ भनेर चिन्तित भइरहेका छौँ। र यस क्रममा हाम्रा पूर्ववक्ता साथीहरूले अत्यन्त सारगर्भित भाषणहरू दिनुभयो, कुराहरू राख्नुभयो। उहाँहरूले मेरो भाषण छोट्याइदिइसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा जुन दिन हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्ना आफन्तजनहरूका बीच टीकामाला लगाएर विदेशमा कामको खोजीका लागि, पढाइका सिलसिलामा, व्यवसायका सिलसिलामा हामी विदेश जान्छौँ, त्यस पछाडि हामी गैर आवासीय नेपाली हुन्छौँ। हामीले माने पनि नमाने पनि, गैर आवासीय भने पनि नभने पनि एक किसिमले हामी एनआरएन भइसकेका हुन्छौँ। र त्यस दिनदेखि नै हामीलाई कता कता नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्दा नेपालको माया गाढा भइसकेको हुन्छ र वास्तविकता त्यही नै हो। र हामी नेपाललाई केही गर्न चाहन्छौँ। जुन दिन जुन चिजको अभाव हुन्छ त्यस दिन मात्रै हामीलाई त्यसको महत्त्व थाहा हुन्छ। त्यसै कारणले जुन दिन हामी नेपाल छोड्छौँ हामीलाई नेपालको माया हुन्छ र हामी नेपालका प्रति चिन्तित हुन्छौँ र हाम्रो मातृभूमिका प्रति केही गरौँ भनेर लागेका छौँ। धेरै साथीहरूले कुरा गर्नुभयो हिजो बेलुकी पनि इन्भेस्टमेन्टको कुरा र आजको विषय पनि इन्भेस्टमेन्टको कुरा। वास्तवमा म एउटा कुरो के क्लियर पार्न चाहन्छु साथीहरूलाई भने, इन्भेस्टमेन्ट जसरी पनि गर्न सकिन्छ। हामीले थाहा पाएर पनि इन्भेस्टमेन्ट हुन्छ, थाहा नपाएर पनि इन्भेस्टमेन्ट हुन्छ। अघि हाम्रो रामशरणजीले कति राम्रोसँग भन्नुभयो इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ। हामीले तन मन र धनले जसरी पनि इन्भेस्ट गर्न सकिन्छ, भावनाले इन्भेस्ट गर्न सकिन्छ। नेपाल अहिले दुईटा नेपाल छ, एउटा भावनाको नेपाल छ, 50 लाख नेपालीहरू भावनाको जीवन जिउन बाध्य छन् र नेपाल अर्को 3 करोड नेपालीहरू छन् जहाँ चाहिँ भूगोलको नेपाल जिइरहेका छन्। र हामी त्यो दुईटा बिचको कोअर्डिनेसन गर्न एनआरएनहरू लागि परेका छौँ। वास्तवमा एनआरएनले आफैले कुनै पनि इन्भेस्टमेन्ट डाइरेक्ट गर्दैन, त्यो कुरो यहाँहरूले बुझ्नुपर्छ र हामी सबैले बुझ्नुपर्छ। एनआरएनले इन्भेस्ट गर्ने भनेको एउटा लिएजनको रूपमा, एउटा मिडलम्यानको रूपमा। अघि हाम्रो नवराजजीले अत्यन्त राम्रोसँग भन्नुभयो एनआरएनले के गर्न सक्छ, अवेर गर्न सक्छ हामी सबैलाई, के के छन् अप्सनहरू, नेपालमा लगानीका सम्भावनाहरू के के छन्, कसरी हामीले लगानीहरूलाई नेपाल लान सकिन्छ भन्ने कुराहरू एनआरएनले डिबेटमा ल्याउन सक्छ, तपाईँ हामीका बिचमा जनचेतना अभिवृद्धि गर्न सक्छ। तर एनआरएनले डाइरेक्ट एनआरएन एनसिसी अथवा एनआरएन आइसिसीले गएर नेपालमा लगानी गर्दैन, त्यसमा भएका मेम्बरहरूले लगानी गर्ने हो। अहिले एनआरएन इन्भेस्टमेन्ट ग्रुप भनेको पनि त्यो एनआरएनसँग डाइरेक्ट एनआरएनले गरेको होइन, त्यो एउटा छुट्टै अर्गनाइजेसन हो। र त्यसै गरी विभिन्न किसिमका तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभएको छ अथवा संस्थागत रूपमा लगानी गर्नुभएको छ।
अथवा अरू कुनै इन्डाइरेक्ट किसिमले लगानी गर्नु भएको छ भने पनि त्यो सबै एनआरएनहरूको लगानी हो र त्यसलाई एनआरएनको लगानी भन्न सकिन्छ।
लास्ट इयर मात्रै अब नेपालमा चाहिँ नि केही गर्नु पर्यो, मेरो आफ्नो चाहिँ हेल्थ केयर थियो सेक्टर, त्यसमा अलिकति बुझेको हुनाले नेपालमा गएर एउटा हस्पिटल खोल्नु पर्यो, त्यसलाई चाहिँ एउटा इन्टरनेसनल लेभलको हस्पिटल बनाउनु पर्यो र यसलाई सुरुवातमा आफैले गर्छु भनेर कोसिस गरेँ। काम गर्दै गरेपछि आफूले बुझिसकेपछि, आफैले त्यहाँ गएर समस्या देखिसकेपछि नेपाली दाजुभाइहरूसँग मैले चाहिँ कुराकानी गरेँ, इन्टरेक्सन गरेँ र सबैलाई धेरै किसिमको समस्याहरू छन्। कहिले पैसा लाने समस्याहरू छन्, कहिले पैसा त्यहाँ लगानी गरिसकेपछि रिटर्न आयो भने फर्काउने समस्याहरू छन्, कहिले अमेरिकाबाट अथवा विदेशबाट पैसा लाँदाखेरि कसरी लाने हो भन्ने कुराहरू मान्छेलाई बुझाउनु पर्ने समस्याहरू छन्, कहिले इन्भेस्टमेन्ट गरिसकेपछि कति दिनमा रिटर्न आउँछ भन्ने कुरा बुझाउनका लागि समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। त्यो भएको हुनाले एनआरएनले गर्ने भनेको मैले आज देखेको चाहिँ यसलाई तपाईँ हामीका सामु अवेर गराइदिने के के अप्सनहरू छन्, लगानी गरिसकेपछि त्यसको चाहिँ माइलस्टोनका रूपमा आज के हुनसक्छ, 6 महिनापछि के हुनसक्छ र 2 वर्ष पछाडि के हुनसक्छ, 10 वर्ष पछाडि के हुनसक्छ भन्ने कुराहरू हामी सबैलाई अहिले भएका एक्टिभिटिजका आधारमा एनआरएन आइसिसी र एनआरएन एनसिसीले बुझाउनु जरुरी छ। म छु एनआरएनका सबै अर्गनाइजेसनहरूले, सबै युनिटहरूले एउटा चाहिँ इन्भेस्टमेन्ट डेस्क भन्ने एउटा राख्न सक्यो भने हामीले कमसेकम नेपाल सरकारसँग भएका अप्सनहरू, नेपालमा लगानीका तरिकाहरू र नेपालमा लगानीका समस्याहरू र त्यसका चुनौतीका तरिकाहरूका बारेमा हामी सबैलाई जानकारी गराउन सकियो भने, हामीले आफूले बुझेका कुरा अरूलाई बुझाउन सक्यौँ भने हामीले अवश्य पनि यसका अप्सनहरू खोज्न सकिन्छ। नेपाल अहिले नेपालको चाहिँ जिडिपीको 25% जस्तो चाहिँ विदेशमा बस्ने नेपालीहरूको रेमिटेन्सबाट चलेको छ। यसलाई नेपाल एउटा चाहिँ अत्यन्त कम आम्दानी भएको देशहरूमा पर्छ। त्यो भएको हुनाले तपाईँ हामी विदेशमा बस्ने 50 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले थोरैभन्दा थोरै र आफूले रिटर्न लिने अथवा नलिने दुवै किसिमको लगानी नेपालमा गर्न सक्यौँ भने आगामी देशमा आगामी समयमा समुन्नत नेपालको जुन सपना हामीले देखेका छौँ, एनआरएनको स्थापना कालमा 2003 सालमा स्थापना गर्दै गर्दा हाम्रा अग्रजहरू देखेको सपना हामीले पुरा गर्न सक्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने यही इन्भेस्टमेन्टकै क्रममा 2003 सालमा एनआरएनको स्थापना हुँदै गर्दाका गोलहरू र अहिले 50 लाख नेपालीहरू विदेशमा बसिसक्दाखेरिको अवस्थामा भएका गोलहरू फरक छन्, अब्जेक्टिभहरू अलिकति फरक हुन सक्छन्, हाम्रा समस्याहरू फरक हुन सक्छन्, हाम्रा दायित्वहरू फरक हुन सक्छन्। त्यो भएको हुनाले अब this is the time to revisit our objectives and goals and vision भनेर हामीले चाहिँ नि एनसिसीको एनआरएन आइसिसीको रिजनल कन्फरेन्स न्युयोर्कमा गर्दै गर्दा, न्युजर्सीमा गर्दै गर्दा भिजन 2020 एन्ड बियोन्ड भनेर चाहिँ हामीले एउटा चाहिँ ब्रेन स्टर्मिङ गर्न लागेका छौँ र आइसिसीले पनि त्यसलाई एकदमै सिरियस रूपमा लिएको छ र त्यसलाई पास गर्ने क्रममा आइसिसीले चाहिँ इन्भेस्टमेन्टको कुराहरूलाई समय अनुरूप परिवर्तन गरेर अब यसलाई कसरी हामीले इफेक्टिभ रूपमा स्लोगनको रूपमा मात्र होइन, एनआरएनहरूले खालि इन्भेस्टमेन्टको मात्रै कुरा गर्छन् तर काम गरेका छैनन् भन्ने कुराहरूलाई आगामी दिनहरूमा हामीले चिर्न सकियोस् र केही गर्न सकियोस् र तपाईँ हामी सबै हातेमालो गर्न सकौँ भन्दै यहाँ यो अपर्च्युनिटी दिनुभएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ। Thank you.